वन तथा वातावरण मन्त्री शक्ति बस्नेतले वन्यजन्तु संरक्षणमा शून्य चोरी शिकार नेपालको सफलता भएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय रेन्जर महासंघ आइआरएफ र वन तथा वातावरण मन्त्रालयको संयुक्त आयोजनामा सौराहामा सुरु भएको नवौं अन्तर्राष्ट्रिय रेन्जर सम्मेलनको उद्घाटन समारोहमा बोल्दै मन्त्री बस्नेतले शून्य चोरी शिकारका लागि संरक्षणकर्मी र स्थानीय समुदायको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। मन्त्री बस्नेतले रेन्जरको काममा प्रभाव पार्ने मुद्दामा छलफल गर्नका साथै साझेदारीका अवसर सिर्जना गर्नमा यस सम्मेलनले ठूलो अवसर प्रदान गर्ने समेत बताउनुभयो। सम्मेलनमा सहभागी रेन्जर, विज्ञ, व्यवस्थापक, अनुसन्धानकर्ता, नीति निर्माणकर्ताहरूको एक आपसमा अनुभव आदान प्रदान गरी उच्चतम प्रविधिको प्रयोग गरी काम गर्न सहयोग पुग्ने उहाँको भनाइ थियो। मन्त्री बस्नेतले आफ्नो जीवनलाई जोखिममा राखेर संरक्षण गर्ने रेन्जर सच्चा हिरो भएको बताउनुभयो। दुर्लभ वन्यजन्तु बाघ, गैँडा जस्ता जनावरको संख्या वृद्धि गरी चोरी शिकार नियन्त्रण गरेर नेपालले अन्तर्राष्ट्रिय समुदाय सामु गरेको बाचा पूरा गरेको मन्त्री बस्नेतले बताउनुभयो।
We are successful in increasing the number of key wild animals such as rhino and tiger. I appreciate the tireless efforts of rangers and conservationists, local communities, security personnel, conservation partners, and all concerned stakeholders in biodiversity conservation. Human-wildlife conflict is becoming a serious challenge in wildlife management in Nepal, for which we need to think seriously. Wildlife crime is another challenge to save the endangered species from extinction. Application of latest and available technology in protected area management is also a demanding task these days. Capacity development of officials and stakeholders working in park and forest management is also crucial. While we have been able to demonstrate conservation successes, sustaining them in the face of growing environmental degradation, including climate change, remains a huge challenge.
त्यस्तै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वन, वन्यजन्तु र वातावरण संरक्षणमा रेन्जरहरूले खेलेको भूमिका महत्त्वपूर्ण भएको बताउनुभयो। अन्तर्राष्ट्रिय रेन्जर महासंघ आइआरएफ र वन तथा वातावरण मन्त्रालयको संयुक्त आयोजनामा सौराहामा सुरु भएको नवौं अन्तर्राष्ट्रिय रेन्जर सम्मेलनको उद्घाटन गर्दै उहाँले विश्वमा रेन्जरहरूले संरक्षणमा खेलेको भूमिका अतुलनीय रहेको बताउनुभयो।
To share that knowledge, create network and partnership and build capacity through a cross-pollination of ideas, technique and best practice of conservation initiatives that have been tested across the globe.